नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को आर्थिक योजना शीर्षकमा छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ आर्थिक योजना। आर्थिक योजना बुझ्नु अगाडि योजना भनेको के हो बुझौँ। योजना भनेको के हो त? निश्चित उद्देश्य तथा लक्ष्य हासिल गर्नको लागि तयार पारिएको विस्तृत कार्यक्रम नै योजना हो। अर्थात् केन्द्रीय प्रशासनले निश्चित उद्देश्य प्राप्तिको लागि स्रोत साधनको प्राप्ति र तिनीहरूको बाँडफाँड र उपयोग सम्बन्धी नीति नै योजना हो। आर्थिक योजना भनेको के हो त? देशमा रहेको स्रोत साधनहरूको उचित प्रयोग गरी निश्चित समयमा तोकिएका उद्देश्य पूरा गर्न बनाएको कार्यक्रम आर्थिक योजना हो। यसलाई विकास योजना वा आवधिक योजना पनि भनिन्छ। राष्ट्रले कुनै निश्चित अवधिमा के कस्ता आर्थिक विकास कार्यहरू गर्ने भन्ने विषयमा तर्जुमा गर्ने क्रमबद्ध बृहत कार्यक्रमलाई नै आर्थिक योजना भनिन्छ। राष्ट्रका स्रोत साधनहरूलाई कहाँ, कति र कसरी प्रयोग गर्ने भन्ने कुरा पनि निर्देशित गर्दछ। आर्थिक योजना आधारभूत रूपमा आर्थिक क्रियाकलापहरूसँग सम्बन्धित हुन्छ। आर्थिक योजनाको महत्त्व। कुनै पनि देशको विकासमा आर्थिक योजनाको ठूलो महत्त्व रहेको छ। योजना बनाएर विकासको काम गर्दा स्रोत साधनको पनि उचित प्रयोग हुन्छ। योजनाबद्ध ढङ्गले विकास गर्दा विकास योजनाहरू तोकिएको समयमा पूरा हुन्छन्। योजनाबद्ध विकासले गरिबी र बेरोजगारी घटाउन मद्दत गर्दछ। यसका अतिरिक्त पुँजी निर्माण, पूर्वाधारको विकास, उच्च आर्थिक वृद्धि आदिका लागि पनि आर्थिक योजनाको ठूलो महत्त्व रहेको छ। यसले अर्थतन्त्रको सम्पूर्ण क्षेत्रहरू समेटेको हुन्छ। त्यसैले आर्थिक योजनाको आधारमा विकासका कार्यक्रमहरू अगाडि बढाउँदा देशमा सन्तुलित विकास हुन्छ। आर्थिक योजनाको विकास। योजनाबद्ध विकासको इतिहास विश्वको सन्दर्भमा त्यति लामो छैन। सन् 1928 तत्कालीन सोभियत सङ्घले योजनाबद्ध विकासको सुरुवात गरेको थियो। उक्त योजनाबाट सोभियत सङ्घले ठूलो आर्थिक उन्नति हासिल गर्न सफल भयो। फलस्वरूप अन्य धेरै समाजवादी देशहरूले पनि योजनाबद्ध आर्थिक विकासको सुरुवात गरे। ब्रिटिस अर्थशास्त्री जेएम केन्सले आर्थिक योजना मार्फत आर्थिक मन्दीबाट उन्मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने सुझाव दिएका थिए। उनको सुझाव अनुसार विश्वका धेरै मुलुकहरूले योजनाबद्ध आर्थिक विकासको सुरुवात गरे। यो अवधारणा दोस्रो विश्वयुद्धपछि अझै लोकप्रिय हुन पुग्यो। धेरै देशहरूले दोस्रो विश्वयुद्धमा विनाश भएका आफ्नो पूर्वाधार वा संरचना योजना बनाएर पुनर्निर्माण गरे। नेपालको सन्दर्भमा विक्रम सम्वत 2013 असोज 26 गतेबाट योजनाबद्ध विकासको थालनी भएको थियो। नेपालमा प्रथम पञ्चवर्षीय योजना लागू भएपछि योजनाबद्ध आर्थिक विकास सुरु भएको हो। नेपालमा हालसम्म 14वटा योजना कार्यान्वयन भइसकेका छन् भने हाल 15औं योजना कार्यान्वयन भइरहेको छ। नेपालको चालु योजना 15औं योजना 2076-77 देखि 2080-81। नेपाललाई समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने परिकल्पना संविधानमा गरिएको छ। तीव्र र सन्तुलित आर्थिक विकास, समृद्धि, सुशासन र नागरिकले सुखको अनुभूति प्राप्त गर्ने दूरदृष्टि 15औं योजनाले राखेको छ। संघीय संरचनामा तीन तहको कुशल अन्तर सरकारी वित्त व्यवस्थापन र निजी, सहकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यद्वारा लक्षित उद्देश्य हासिल गर्ने यो पहिलो योजना हो। यस योजनाले वर्तमान पुस्ताले नै अनुभव गर्ने गरी समृद्धि र सुख प्राप्त गर्ने र समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्नेछ। आय वृद्धि, गुणस्तरीय मानव पुँजी निर्माण र आर्थिक जोखिमहरूको न्यूनीकरण गर्दै विक्रम सम्वत 2079 सम्म अतिकम विकास मुलुकबाट विकासशील देशमा स्तरोन्नति गर्ने लक्ष्य यस योजनाको छ। साथै विक्रम सम्वत 2089 सम्ममा दिगो विकासको लक्ष्य हासिल गर्ने सोचसहित उच्च मध्यम आयस्तर भएको मुलुकमा पुग्ने गरी 15औं योजना तर्जुमा गरिएको छ। 15औं योजनाको राष्ट्रिय लक्ष्य समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्न रहेको छ। सो बमोजिम समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवन सहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्ने। 15औं योजनाको राष्ट्रिय उद्देश्यहरू सर्वसुलभ, गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्ने। अर्को राष्ट्रिय उद्देश्य गुणस्तरीय स्वास्थ्य तथा शिक्षा, स्वास्थ्य तथा सन्तुलित वातावरण, सामाजिक न्याय र जवाबदेही सार्वजनिक सेवा कायम गरी संघीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई मर्यादित र परिष्कृत जीवनयापनको अनुभूति गराउने।
अर्को उद्देश्य सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्ने। 15औं योजनाका राष्ट्रिय रणनीतिहरू: तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, आन्तरिक तथा अन्तर्देशीय अन्तर आबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पूर्ण, दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने, गरिबी निवारण र आर्थिक सामाजिक समान सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, प्राकृतिक स्रोतको संरक्षण र परिचालना तथा उत्थानशीलताको विकास गर्ने, सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन गर्ने। 15औं योजनाका प्रमुख कार्यक्रमहरू। पहिलो, आर्थिक क्षेत्र। आर्थिक विकास नै देश विकासको मूल आधार हो। कृषि, उद्योग, व्यापार र पर्यटन क्षेत्रको विकासबाट देश विकास सम्भव हुन्छ। त्यसैले आर्थिक क्षेत्र अन्तर्गत यी क्षेत्रहरूलाई मुख्य प्राथमिकता राखिएको देखिन्छ। यी चार क्षेत्रको विकासको लागि के कस्ता योजना निर्धारण गरिएको छ त? आर्थिक क्षेत्र विकास गर्नको लागि निम्न लक्ष्य निर्धारण गरिएको छ। दिगो एवं भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान बढाउने, औद्योगिक क्षेत्रको विकास र विस्तारद्वारा राष्ट्रिय अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान बढाउने। यस्तै गरी आर्थिक समृद्धिको लागि निर्यात प्रवर्धन, आयात व्यवस्थापन र व्यापार सन्तुलनमा जोड दिने, नेपाललाई एक आकर्षक, सुरक्षित र मनोरम पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने। सामाजिक क्षेत्रको विकासको लागि शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, लैङ्गिक समानता र जनसङ्ख्या वृद्धि नियन्त्रणलाई मुख्य कार्यक्रमको रूपमा लिएको छ। चालु 15 योजनाको सोच सामाजिक र आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास गर्ने रहेको छ। यस योजनाले बसाइसराईको र यसका अतिरिक्त सबै तहमा स्वास्थ्य प्रणालीको विकास गर्दै गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउने तथा समान र अर्थपूर्ण सहभागिता सहित लैङ्गिक समानता कायम गर्ने यस योजनाको कार्यक्रम छन्। साथै यस योजनाले गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी र उत्पादनशील मानव स्रोतको विकास गर्ने कार्यक्रम पनि बनाएको छ। पूर्वाधार क्षेत्रको विकासको लागि ऊर्जा, यातायात, सूचना तथा सञ्चार आदि क्षेत्रलाई मुख्य प्राथमिकता क्रममा राखिएको छ। यस योजनामा वैकल्पिक तथा नवीकरणीय ऊर्जाको विकास, यातायात सञ्जालको विस्तार र सूचना तथा सञ्चार प्रविधिमा सबै नागरिकको पहुँच पुर्याउने जस्ता कार्यक्रमहरू राखेका छन्। यस योजनाले पूर्वाधारको विकासबाट आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। लोकतन्त्र र सुशासन। देशमा लोकतान्त्रिक मूल्य मान्यता अनुसार सुशासन कायम गर्ने प्रयास योजनाले गरेको देखिन्छ। यस योजनामा न्यायपूर्ण शासन प्रणाली र प्रभावकारी सरकारी सेवा, स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचनको सञ्चालन र व्यवस्थापन गर्ने आदि कार्यक्रम रहेका छन्। अन्तर सम्बन्धित विषय क्षेत्र। यस अन्तर्गत गरिबी निवारण, श्रम तथा रोजगारी, मानव संसाधन विकास, समावेशीकरण लगायतका क्षेत्रहरूलाई उच्च प्राथमिकता दिएको पाइन्छ। यी क्षेत्रहरूको विकासको लागि निम्न अनुसारको लक्ष्यहरू निर्धारण गरिएको पाइन्छ। गरिबी र धनी बीचको असमानतालाई न्यूनीकरण गर्दै गरिबीको रेखामुनि रहेका जनताको जीवन स्तर उकास्ने, उत्पादनशील क्षेत्रमा रोजगारी अभिवृद्धि गरी बेरोजगारी दर तथा श्रमको अल्प उपयोगमा कमी ल्याउने, बजारको माग र आपूर्ति बीच सन्तुलन कायम गर्दै सामाजिक तथा आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास गर्ने, मानव विकास सूचकाङ्कको आधारमा पछाडि परेका समुदायहरूको सशक्तिकरण र समानुपातिक विकास गर्ने। चालु 15औं योजनाले निजी तथा सहकारी क्षेत्रलाई आर्थिक समृद्धिको संवाहकका रूपमा दिएको छ। यस योजनाले निजी क्षेत्रलाई औद्योगिक क्षेत्रको अग्रणी भूमिकामा स्थापित गर्ने तथा कृषि क्षेत्रको व्यवसायीकरण, आधुनिकीकरण र औद्योगिकरणमा निजी क्षेत्रलाई अभिप्रेरित गर्ने रणनीति बनाएको छ। यसका अतिरिक्त यस योजनाले सहकारी क्षेत्रको माध्यमबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने रणनीति पनि बनाएको छ। स्थानीय विकास योजना भनेको के हो त? स्थानीय तहमा सञ्चालन हुने सबै प्रकारका कार्यक्रमका लागि बनाइने योजनालाई स्थानीय विकास योजना भनिन्छ। स्थानीय योजनाहरू स्थानीय तहमा बसोबास गर्ने जनताको सहभागितामा निर्माण हुन्छ। यी योजनाहरूको कार्यान्वयन पनि स्थानीय जनताको सक्रिय सहभागितामा हुन्छ। स्थानीय विकास योजनाले स्थानीय स्तरमा प्राप्त सबै किसिमका स्रोतहरूको संरक्षण, सम्वर्धन, परिचालना र उपभोग गर्ने अवसर स्थानीय जनतालाई नै दिएको हुन्छ, जसको परिणामस्वरूप जनतामा अपनत्वको भावना विकास हुन्छ। जनताले स्रोतहरूमाथि आफ्नो पूर्ण स्वामित्व पाएकाले यस्ता स्रोतहरूको संरक्षण गर्छन्। स्थानीय विकास योजनामा स्थानीय आवश्यकताको पहिचान गरी त्यसको परिपूर्ति गर्न यसले मद्दत पुर्याउँछ। स्थानीय विकास योजनाको तर्जुमामा स्थानीय व्यक्तिहरू नै संलग्न हुने भएकाले योजनामा जनताको आवश्यकता र आकांक्षा प्रतिबिम्बित भएको हुन्छ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, आर्थिक योजना भनेको के हो? अर्को प्रश्न, नेपालको वर्तमान आर्थिक योजनाको राष्ट्रिय लक्ष्य, उद्देश्य र रणनीतिहरूको सूची बनाउनुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deorwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।